दर्शक स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ प्रबुद्ध व्यक्तित्व, विश्लेषक, राजनीति विश्लेषक लोकनाथ चुडाल। लोकनाथ सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अस्ति मात्रै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरुवाका छोरा सम्भव सिरुवा, जो अहिले कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक, म्यानेजिङ डिरेक्टर एमडी हुनुहुन्छ, उहाँले चाहिँ एउटा भिडियो सामग्री फेसबुकमा जारी गर्नुभयो र रवि लामिछानेले चाहिँ हामीलाई कान्तिपुरलाई निरन्तर यो समाज सहकारीका समाचार लुकाउन र नछप्नको लागि अनुरोध गर्नुभयो, आग्रह गर्नुभयो, तर हामीले त्यो नमानेपछि मेरो बुवा कैलाश सिरुवालाई पक्राउ गर्नुभयो राजनीतिक प्रतिशोध साधेर भनेर आरोप लगाउनु भएको छ, सङ्गीन आरोप लगाउनु भएको छ। यो अभिव्यक्तिलाई, यो आरोपलाई तपाईँले कसरी हेर्नुहुन्छ? यहाँको प्रारम्भिक टिप्पणी के छ यसबारे?
अब यो चाहिँ एउटा कुरो लुकाउन, एउटा अपराध छोप्न अर्को अपराध गरे जस्तो भयो हैन।
हजुर, भन्नाले कान्तिपुरले
जो बाबुका नागरिकता विभिन्न उनीहरूका चाहिँ कर्ममा पनि उनीहरूले आफूले सरकारी डकुमेन्टमा हैन सेयर आदि इत्यादि यी सारा ठाउँमा फरक फरक भन्ने अनि टाइप मिस्टेकको जवाफ दिने।
हो हो हो
नागरिकता नम्बर टाइप मिस्टेक भयो भने त्यो सच्याउन तँ पर्छ कि पर्दैन?
हो, त्यो कागज अहिलेसम्म किन जारी गरियो, बाहिर ल्याइयो?
त्यो थाहा त्यो अनि त्यही कुरो किन कायम भइरहेछ? एउटा फट्याइ यहीँ भइगयो यहाँ, त्यही त भने त्यो होइन, यो त
ए यहीँनिर ती तिनवटा नागरिकता नम्बर हेर्नुहोस् त, हिमालय रिइन्सुरेन्सको कान्तिपुर टेलिभिजन लगानी गर्दा अनि नागरिकतामा
सरासर त्यहीँ गलत भइगयो, त्यो जवाफै गलत जवाफ हो क्या।
एउटा झुट लुकाउन हजारौँ झुट बोल्नुपर्छ भने जस्तै हो चुडाल सर।
त्यो त्रुटि भएपछि त सच्याउने हो नि त।
हो
अनि अहिलेसम्म किन नसच्याइ बसेको?
ए अँ, तर सम्भव सिरुवाले के भने अब टाइपिङ मिस्टेक भएको पनि नबुझ्ने अबुझहरू भनेर गाली गरे त्यो प्रश्न उठाउनेलाई।
नसच्याएर किन बसेको त? यिनीहरूको अहिले त्यो अपराधको चाहिँ त्यो हरेक चाहिँ घटना चुलिँदै गएर यिनीहरूको दिमाग नै त्यो टाइपिस्ट भन्दा पनि तल्लो स्तरमा भइसक्यो क्या, अर्कैले क्लिक गर्नुपर्ने भइसक्यो।
ए
किन भन्नुहुन्छ भने सम्भव सिरैवा त
एकछिन पाउनु न, अलिकति यो सभा गर्न अलिकति त्यो उत्यो आएको, त्यो उत्यो यतापट्टिको नि कचिरा जस्तो आएर ल ल
सम्भव सिरैवाको त ऊ त कान्तिपुरको एमडी भएर छन् अहिले होइन, म्यानेजिङ डाइरेक्टर भनेपछि त्यो टेलिभिजनमै बजाउनु नि, रवि लामिछानेको अडियो छ कि भिडियो छ कि, कान्तिपुर टेलिभिजनमा नबजाएर एउटा फेसबुकमा सानो कन्टेन्ट दिएर बस्ने हो
हो, प्रबन्ध निर्देशक। ए ए सामान्य सेलिब्रेटी जस्तो होइन?
होइन। त्यो सामान्य चाहिँ गाउँघरमा अहिले त्यो 5-6 हजारको मोबाइल गाउँ गाउँका साना त्यो बाख्रा गोठालाहरूले पनि बोकेका छन् क्या।
ए सामान्य अभियन्ता जस्तो सामान्य।
अनि त्यो गीत गाउन बच्चाले आफ्नो त्यो तोते बोलीमा गीत गाए जस्तो क्लिप हालेर यो दिउँसै रात पार्ने, यत्रो नाटक गर्ने,
ए ए ए आफैमा यो झुट जस्तो देखिन्छ प्रश्न होइन?
सरासर झुटो, सरासर।
ए अँ, यो आरोप सरासर झुट हो।
अनि त्यो रवि लामिछानेले यो सहकारीको बारेमा समाचार नलेखिदेऊ, यो नभनिदेऊ, यो दुनियाँ कुरा भनेको थियो भने अनि समाचार चाहिँ थप बढी बार्गेनिङ गर्न लेखेको हिजो।
ए भन्नाले त्यो भिडियो आउँथ्यो, त्यो अडियो आउँथ्यो पहिला, समाचार चाहिँ लेखिरहेछन्, त्यसो भए त त्यो अडियो आउँथ्यो होला नि त पहिला होइन? सत्य भनेको भए अनि समाचार चाहिँ खेदिरहेछ अहिले।
त्यसो हुँदा अनि 1 अरब तिमीले खायौ, 50 करोड हामीलाई देऊ भन्न खोज्या हो त। अहिलेको सम्भव सिरैवाको त्यो भिडियोले त्यो कुरा भन्छ।
अभिव्यक्तिको आशय त्यही देखिन्छ हो।
अनि रवि लामिछानेजीले त्यो बार्गेनिङ गरेका, उनले चाहिँ त्यो सहकारीको विषयमा न्युज नलेख, मलाई जोगाइदेऊ, रोइ कराई गरेको भिडियो होला, अडियो होला, अनि त्यो छ भने त कान्तिपुर टेलिभिजनमा बजाउँदो हो नि त सम्भव सिरैवाले, त्यहाँ बजाउनु पर्ने हो नि त।
ए अँ, प्रमाणित छैन, त्यही भएर बजाउन नसके भने यो खालि आफू विरुद्ध आक्रमण भइसकेपछि त्यसको रिस साध्न अथवा कमजोर बनाउन रवि लामिछानेले यो ढङ्गको अभिव्यक्तिको तुरुप फाले हो सर।
होइन, यो त आम पब्लिकलाई चाहिँ अर्को विषयान्तर होइन, विषयान्तर गर्न निकालिएको एउटा तुरुप हो, गरिएको हल्ला हो।
अर्को विषयान्तर गर्न, अर्को दिशातिर मोड्न, ए अँ,
त्यो अडियो भिडियो भए सार्वजनिक गरौँ नि त सम्भव सिरैवाले।
तुरन्त सार्वजनिक गर्नुहोस् होइन?
हामी पनि रवि लामिछाने ठिकै हुन् कि भन्ने भ्रममै रछौँ कि हामीलाई त्यो प्रमाणित गरिदिए भयो नि त,
हो होइन, त्यो अडियो भिडियो आयो भने त हामी पनि रवि लामिछाने विरुद्ध यिनलाई कारवाही हुनुपर्छ भनेर लाग्छौँ नि, सार्वजनिक टिप्पणी गर्छौँ नि।
होइन त। रवि लामिछाने त्यो अडियो भिडियो आउने हो भने त रवि लामिछाने गलत स्वतः भइगए त होइन।
त्यही त। अनि
अनि त्यो जाँच होला के होला, फेरि रवि लामिछानेको बोली त प्रष्ट चिनिन्छ होइन।
हो हो हो
त्यहाँ सानो स्वरमा सम्भवजी मेरो सहकारीको समाचार नलेखिदिनुहोस् त भनेनन् होला नि त होइन।
हो
त्यसो हुँदा आफ्नो एउटा बाघ त गर्जिन्छ नि त होइन।
हो होइन, उनले किन यस्तो अभिव्यक्ति दिए, के लाग्यो तपाईँलाई, किन होला त सम्भवले यो बोलेको?
यो चाहिँ अब त्यो पीडा कुण्ठा अथाह भइसकेपछि के गरौँ कसो गरौँ भएर यिनी उछिटिएको, यिनी अगेनाबाट झटियाने अगुल्टो जस्तो भइसक्यो क्या। अब त्यो आफ्नो खाल्टोमा भन्दा पनि अब त्यो अनुहारमा चाहिँ नकाब लगाएको नकाब फर्लक्क निक्लियो क्या।
आफ्नो खाल्टोमा आफै पऱ्यो नि, आफूले खनेको खाल्टोमा।
तिर हानेको तर आफैतिर फर्कियो त्यो तिर होइन, काउन्टर प्रोडक्टिभ प्रत्युत्पादक भयो।
आफैतिर फर्कियो, आफैतिर फर्कियो। त्यो आम पब्लिकलाई चाहिँ विषयान्तर गर्न उनले प्रयत्न गरेका हुन्, त्यो काम लागेन, कामयाबी भएन। किनभने झुटको सहारा झुट टिक्दैन क्या, होइन?
हो
त्यो जो गल्ती छ बरु मेरो यो गल्ती भयो भनेर कैलाश सिरोहीले आफ्नो गल्ती स्वीकारेर राज्यसँग एउटा अनुनय विनय आफ्नो दण्ड त्यो स्वीकारेर बरु इज्जत हुन्थ्यो होला।
हो
अब झन् समस्या भयो त। त्यो यत्रो उनको चाहिँ अनुनय विनय थियो भने हिजै किन त्यो कुरा नभनेको, होइन? आज सारा कुरा चाहिँ घटना घटिसकेपछि विषयवस्तु अगाडि बढिसकेपछि हिजो त्यत्रो अडियो लुकाएर त कान्तिपुर पनि बार्गेनिङ गर्दै रहेछ नि त। त्यसो भए रवि लामिछानेका अडियो छ भने अरू पनि थुप्रै यस्ता व्यावसायिक कान्तिपुरले न्युज लेख्नेहरूको त त्यसरी भन्दा रहेछन् नि त। अनि यहाँनिर यी त दलाल हुन् भन्ने दुर्गा प्रसाईजीको भाषा त यहाँ सापट लिएर बोल्न मिल्यो त। अनि त्यो त बार्गेनिङका लागि अडियो टेप राखेर रहेछ नि त, बुझियो नि त।
अहिलेसम्म राखेको भन्ने कुरा त त्यो त त्यहीको लागि जस्तो बुझियो होइन।
भनेपछि त्यो त बार्गेनिङ गर्न यहाँ त हरेक त्यस्तो चाहिँ
भन्नाले श्रृङ्खलाबद्ध कान्तिपुरले जसरी न्युज ल्याएको छ त्यो भयो भने त अलिकति बार्गेनिङको रेट बढाउन हो कि भने जस्तो पनि त्यतातिर पनि आशंका गर्न मेला आधार बन्यो होइन।
होइन, त्यो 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 होइन, त्यो आशंका पनि स्वतः भयो त। अडियो राखेर अहिले सारा काण्ड घटना छताछुल्ल भएर आइसकेपछि अडियो छ, हामीलाई न्युज नलेखिदिनु भनेको थियो, अनुरोध गरेको थियो, म केही सहयोग गर्छु भनेको थियो, भनेको रवि लामिछानेले कान्तिपुरलाई पैसा पनि दिन्छु भन्ने जस्तो आशय अभिव्यक्त भयो नि त त्यहाँ त, होइन?
हो हो हो
त्यसो हुँदाखेरि अनि त्यसो गरेर किन बस्या त? त्यो रवि लामिछानेजीले जुन बेला त्यो भनेको थियो त्यही बेला अडियो कान्तिपुर टेलिभिजनमा किन नबजाइदिएको?
त्यही दिन
किन नबजाएको?
त्यो भएको भए त चाँडै रवि लामिछाने पनि सतहमा आउँथ्यो नि त, यो ढङ्गको यति ढिला कुर्नु पर्ने थिएन।
किन अहिले पछिल्लो पटक गृहमन्त्री हुने चान्सै थिएन नि त, सांसदै हुने थिएनन् कि।
हो, सांसदै हुने थिएन कि बा।
अनि हिजो चाहिँ त्यो खोकिलामा राख्ने यदि हो थियो भने पनि, तर मलाई त लाग्छ यो छँदै छैन त।
अनि छँदै छैन होइन,
भए टेलिभिजनमा बजाउनु नि त बाबा त्यत्रो अडियो त।
भए त प्रमाणसहित पो अगाडि आउँथ्यो होला त, यसरी तुरुप मात्रै फाल्थ्यो होला र आरोप।
अनि त्यो बच्चाले गीत गाए जस्तो एउटा फेसबुकमा अडियो क्लिप बनाएर भिडियो क्लिप बनाएर के हालेको, जो चाहिँ टेलिभिजनको त्यत्रो टेलिभिजनको म्यानेजिङ डाइरेक्टर होइन, सम्भव सिरोहिया भनेको कान्तिपुर टेलिभिजनको प्रबन्ध निर्देशक
अनि एउटा कान्तिपुर न्युज रिडर अथवा भनौँ न, सरी न्युज रिडर भन्दा पनि पाठक श्रोता दर्शक त होइन नि त, उनी त मालिक हुन् नि, मिडियाको एउटा सञ्चालक हुन्।
होइन, त मालिक हुन्। त्यसो हुँदा उनले आधा घन्टा जति रवि लामिछानेसँग जोडिएका अडियो भिडियो के के थिए कान्तिपुर टेलिभिजनको आधा घन्टा टाइममा बजाइदिए भइगयो नि त। त्यो गरेर देखाउन् न, अनि सम्भव हुन्, नभए अब यी समाजमा फेरि उठ्न असम्भव छ,
ए असम्भव, अब असम्भव छ उठ्नलाई, सदाको लागि ढले उनी।
असम्भव लाइनमा गइसक्यो, अब लडिसक्यो,
अब उनको यही अभिव्यक्ति कारण उनको शिर
सक्यो त। अनि यत्रो झुट गर्ने मान्छेको अर्को के कुरा पत्याउने? उनले आफ्नै टेलिभिजनमा बजाउनु पर्यो नि त। ल तपाईँको मिडिया मार्फत यो मेरो च्यालेन्ज ती सम्भव सिरोहीवालाई, त्यो अडियो बजाउन त कान्तिपुर टेलिभिजनमा हामी पनि सुनौँ, अनि हामी पनि पत्याउँला नि त।
हो
अनि चाहिँ सम्भवले भनेको कुरा ठिक रहेछ भनेर हामी नै बोलौँला न, होइन?
हो
तर चाहिँ घर बसेर यस्तो छ भनेर अनि कल्पना गरिदिएका कुरामा पछाडि दौडिनु पर्ने, भ्रमित भइदिनु पर्ने, उनको कुरा सत्य हो भन्ने कुराको प्रमाण खोइ होइन?
हो
त्यो त सङ्गीन आरोप हो नि त, होइन?
हो
माननीय चाहिँ रवि लामिछानेजीले चाहिँ यसो यसो गर्थे, यो यो गर्थे, त्यस कारण हामीसँग अडियो छ, यो नलेख्दे भने, यो अनुनय विनय गरे भनेको छ नि त उनले त त्यो भिडियोमा, होइन?
हो हो हो।
अनि त्यो गरेको कुरा सार्वजनिक गर्दैनन् भने सम्भव सिरोहिया भन्दा झुट अर्को मान्छे हुन्छ?
अब सम्भव सिरोयातिर पो अब अनुसन्धानको दायरा उनीतिर पो अगाडि बढ्यो त, अनि कारवाही पनि हुनसक्छ। एउटा गृहमन्त्रीज्यूलाई यसरी सङ्गीन आरोप लगाउने माथि अनुसन्धान हुनु पर्दैन, कारवाही हुनु पर्दैन यदि सत्य छैन भने।
होइन होइन। अब यो त अब त त्यो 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 माइतिघर मण्डलामा भएको दुर्घटनाको पनि पो छानबिन गर्नुपर्ने भयो त,
जो पाए त्यसलाई त्यसरी त्यो ब्ल्याकमेलको रूपमा प्रस्तुत गर्न मिल्छ त? त्यही कान्तिपुरले लेखेन, हेर्नुहोस् त, नागरिकले कान्तिपुरबाट विभाजित भएको टोलीले लेख्यो।
होइन? न्युज भयो के के भन्ने कुरो चाहिँ सबै कुरा चाहिँ जनताले थाहा पाउनु परेन, के भएर दुर्घटना भएको थियो त्यहाँ,
हेर्नु त, 5जना सवार, चालकसहित 5जना सवार, 2जना केटी 2जना केटा अनि 1जना चालक,
होइन? अनि त्यो दुर्घटनामा कसैको चाहिँ भौतिक शरीर तलमाथि होइन, तलमाथि भयो कि भएन, अथवा त्यहाँ घाइते हुने पात्र को को थिए, ती घाइतेको अवस्था अहिलेसम्म के हो, त्यसो भए जनताले जान्न पाउनु परेन।
रगतामै भयो भन्ने कुरा आयो त बाहिर। हेर्नु
अझ मेरो त मलाई त के सक लाग्यो भने अब अहिले जुन सिरोयामाथि एउटा मुद्दा चलेपछि ऊ कमजोर भएको अवस्था हो, कान्तिपुरको टिम कमजोर भएको अवस्था हो, होइन?
हो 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 हो
सामाजिक रूपमा, राजनीतिक रूपमा, होइन, यो कमजोर भएको अवस्था हो। किनभने ऊमाथि एउटा थ्रेट भयो, होइन, त्यहाँ बदमासी भयो अथवा चाहिँ दुई नम्बरी काम भयो।
हो हो हो
डुएल नागरिकता त भने त दुई नम्बरीले गर्ने हो नि त, होइन?
हो।
यत्रो त्यत्रो सम्मानित मिडियाको मालिकले दुई दुईवटा नागरिकता बनाउने, फेरि
दुईटा मात्र तिनवटा भन्नुहोस् न, नम्बर त त्यो तिनवटा।
नागरिकता जस्तो चाहिँ अब नम्बर त बाटामा भेटिया मान्छेको नागरिकता नम्बर हालेर व्यवसाय गरे हो कि, अब यो त जता पनि आशंका गर्न सकिने भयो। अब तर राज्यले छानबिनको दिशामा गएको छ, एउटा कानुनी प्रोसेसमा छ, त्यो यतातिर पनि नजाउँ। तर चाहिँ अब त्यो खोज्दै जाने हो भने अब अडियो टेप छन् भन्ने सार्वजनिक नगर्ने भनेपछि अब त्यो माइतिघर दुर्घटनामा चाहिँ को को त्यो कार दुर्घटनामा कसैको जीवन हताहत भयो कि भएन, सामसुम भयो नि त त्यो, को को चाहिँ घाइते भयो त, ती घाइतेहरूको अवस्था के के हो त, को को थिए, कसरी ढाकछोप गरियो, त्यो त यति सामसुम एकपटक न्युज आउने भन्दा अरू कुरा भएन नि।
हो। भनेपछि त ज्यान मार्ने उद्योग सम्बन्धी उनलाई त यदि दुर्घटना मृत्यु भएको छ, ज्यान मार्ने उद्योग सम्बन्धी पनि कारबाही हुन सक्छ उनलाई त, होइन?
अनि उनले माननीय रवि लामिछानेलाई अडियो छ यो गर भन्यो, आरोप भने जस्तो उनी त्यो घटनामा चाहिँ करोडौँ खर्च गरेर सामसुम बनाएका हुन् कि त्यो खोजी किन नगर्ने त?
त्यो फाइल खोल्नुपर्छ अब रविले, होइन?
त्यो फाइल खोल्नुपर्छ।
हो
रवि लामिछानेजीले होइन क्या, यो राज्यको सिस्टमबाट खोल्नु पर्यो, त्यो व्यक्तिको कुरा होइन नि, राज्यको कुरा हो।
हो, रवि लामिछानेको मात्रै जिम्मेवारी होइन यो कुनै गृहमन्त्री भयो भन्दा उनको मात्रै जिम्मेवारी होइन, यो सबैले चासोका साथ हेरिरहेका छन्।
गृहमन्त्री हिजो अर्को थियो, अस्ति अस्ति अर्को थिए, भोलि अर्को होला।
हो,
यो अहिले माननीय रवि लामिछानेजीको मात्रै कुरा होइन, राज्यको ड्युटी हो।
त्यही त, सार्वजनिक सम्पत्ति क्षति गरेको, त्यहाँ पोल ढलाएको भन्ने कुराहरू छ। किनभने एउटा नागरिकले सार्वजनिक सम्पत्ति क्षति गर्यो भने त्यो बेहोरो पनि उनकै हो भन्ने छ नि त कानुनमा।
अनि पहुँच हुनेले जे गर्ने, हिजो राजकुमारहरू समाते होइन, नारायण हिटी दरबारका राजकुमारहरूले सडक दुर्घटना गराउँदा उनीहरूको बारेमा क्वेसन उठ्या, उनीहरूको बारेमा छानबिन भए होइन,
हो, अनि भन्नाले पारस शाहको सङ्केत गर्नु, पारस शाहले प्रमुखलाई हानेर मारेको भनिराख्दा उनको बारेमा समाचार छ्यापछ्याप्ती भयो, त्यही कान्तिपुरले पनि लुकाएन। आज कान्तिपुरले आफ्नो मालिकको छोरा अथवा मालिकै भनौँ, उनको बारेमा समाचार कहीँ कतै आएन, होइन?
अनि उसको चाहिँ नहुने। अनि कि सम्भव सिरैवालाई हामीले अर्को राजकुमारको रूपमा बुझ्नुपर्ने हो त? अर्को राजकुमार हुन् त?
तर उनले त त्यो भिडियो सामुन्ने केही पनि भएको छैन, गृह मन्त्रालयमा त्यो सबैको रेकर्ड छ, बाहिर ल्याउन चुनौती दिनुभएको छ उहाँले त, कसै कोही पनि केही भएन, सबै सकुशल छन् भन्नुभयो हो उहाँ।
त्यो होइन, मैले भन्न खोजेको कान्तिपुरमा लामो 22-24 वर्ष पत्रकारिता क्षेत्रमा सेवा गरेर निवृत्त भएका एकजना पत्रकार साथीको पनि अस्ति एउटा अन्तर्वार्ता सुनेको थिएँ मैले।
हजुर,
त्यो उहाँ चाहिँ त्यो कान्तिपुरमा 25-27 वर्ष जति सेवा गरेर निक्लिँदा जीवन निर्वाहको बाटोसम्म भएन अरे क्या।
अनि हेर्नुहोस् त,
भनेपछि त्यहाँ छ, त्यही कान्तिपुरमा होइन भने स्वरोजगार चाहिँ के अरे श्रमिक पत्रकारहरूले चाहिँ श्रमजीवी पत्रकारको चाहिँ पैसा दिएन, तलब दिएन भनेर त्यत्रो ताण्डव भएको होइन।
हो, अनि
अनि त्यतिखेर सम्भवजी कहाँ हुनुहुन्थ्यो?
हो
उहाँहरूले त्यो आफ्नै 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 चाहिँ सञ्चार गृहमा काम गर्ने श्रमजीवी पत्रकारहरूलाई पनि त ज्याला नदिएर, तलब नदिएर हैरानी गरेको छ। यो पनि त अन्यायपूर्ण कर्म गरे हो नि।
हो हो,
अनि त्यतिको युवा यतिको बोल्न सक्ने, म राष्ट्रलाई योगदान पुर्याएँ, लोकतन्त्रै ल्याएँ भन्ने मान्छेले एउटा सामान्य श्रमजीवी पत्रकारलाई त चाहिँ श्रमको मूल्य दिन सक्दैन भने अनि त्यस्ताले ठुला कुरा गर्ने भने
अनि आफ्नै सञ्चार गृह काम गर्ने पत्रकारहरूको तलब सुविधा व्यवस्था गर्न नसक्नेले
आफू समयमा दिन नसकेर नारा जुलुस लाउनु पर्छ।
अनि
अनि लोकतन्त्र ल्याएँ, यहाँ देश बनाउँछु, राष्ट्रको लागि कुर्बान गरेँ, म ठुलै मान्छे घोषणा गर्ने हो। उनी को हुन् क्या, के योगदान गरे क्या?
होइन होइन, गणतन्त्रको यो व्यवस्था ल्याउन ठुलो भूमिका खेले कान्तिपुर आठौँ दल हो भन्ने त नि पनि चर्चा भयो भने
ए बाबा, दसौँ हजार जनता, दसौँ हजार जनताले कुर्बानी गरेर ल्याएको हो क्या लोकतन्त्र गणतन्त्र भनेको।
ए कान्तिपुरले त त्यही समाचार नै लेख्यो होइन?
अनि उसले व्यापार गर्यो क्या, समाचार पनि सही लेख्दो रहन्छ नि, अहिले थाहा भयो नि त, समाचार पनि त सही लेख्दो रहन्छ नि।
हो हो
अडियो लिएर बस्ने अनि अरू 2-4 करोड दिन्छस् भने छ होइन।
अडियो छ भन्ने, अब छ कि छैन त अझै अनुसन्धानको दायरामा छन्।
यो अडियो सार्वजनिक भएन भने कान्तिपुरको सम्भव सिरोहिया ब्ल्याकमेलर हो क्या,
ए एक रवि लामिछाने होइन कि कान्तिपुर चाहिँ ब्ल्याकमेलर जस्तो देखियो होइन?
होइन? सम्भव सिरोहिया चाहिँ ब्ल्याकमेल गर्दो रहेछ। त्यसो भए अहिले बालुवालाई गृहमन्त्रीसँगै ब्ल्याकमेलको कुरा उठाएको त होइन, त्यो अडियो सार्वजनिक गरेन अनि पत्याउँला क्या। अनि रवि लामिछाने पनि बदमास रहेछन्, माननीय गृहमन्त्री यी ठिक छैनन्, यिनले राजीनामा देऊ हामी भनौँला नि, सम्भव सिरोहिया बोल्न पर्दैन, त्यो अडियो सार्वजनिक गर न, बाहिर जनतालाई गफ दिने होइन।
हो, हामी फेरि भन्छौँ तुरुन्त सार्वजनिक गर्नुहोस् होइन?
यो आज म यहाँ भने यो भिडियो हेरेपछि सार्वजनिक गर न, कान्तिपुरमा बजाएर देखाउ न बाबा।
अनि अनि
अनि गृहमन्त्रीको राजीनामा हामी सडकमा मागौँला, पुष्ट्याइ हुन्छ नि त, पुष्ट्याइ हुन्छ नि त।
असली चरित्र के रहेछ रवि लामिछानेको हामी पनि हेरौँला त्यसपछि। अनि
अनि अनायाकमा गाली गर्नुपर्ने
अर्को गगन थापा जस्तै देखियो कैलाश सिरिया पनि होइन, प्रमाण देखाइदिउँ देखाइदिउँ भने जस्तो क्या।
होइन त। हिजै त्यो भनेको थियो भने हिजै त्यो चाहिँ कुरा पहिला सार्वजनिक गर्नु पर्थ्यो नि त।
होइन? अनि गलत कुराको अहिलेसम्म ढाकछोप त कान्तिपुरले गरेर छ नि त,
जुन ढङ्गले रवि लामिछाने गलत छ भनेर यति धेरै मिडिया ट्रायल गरिरहेको कान्तिपुरले सुरुमै सिध्याउन चाहेको भए सुरुमै सिध्याउन सक्थ्यो नि त होइन, अडियो ल्याएको भए त।
होइन? त्यो अडियो यो सारा चिज सम्भव सिरोयासँग रहेछ त, आजसम्म किन लुकाएर राखे?
हो
जनतालाई इन टाइम सुसूचित गर्नु पर्दैन थियो त? भोलि बजाउ नि त, पर्सि ल 3 दिनभित्रमा चाहिँ कान्तिपुर टेलिभिजनमा त्यो अल्टिमेटम हो यो, 72 घन्टाभित्र सम्भव सिरोयाले कान्तिपुर टेलिभिजनमा त्यो रवि लामिछानेले बार्गेनिङ गरेको अडियो बजाउन पर्यो क्या।
हो, अल्टिमेटम हो तपाईँको 3 दिनभित्र बजाउन, होइन भने माफी माग्नु पर्यो।
होइन भने सार्वजनिक रूपमा माफी माग्नुपर्छ, आरोप लाउन पाइयो।
हो त्यही त।
मलाई के लाग्यो भने कान्तिपुरभित्रै काम गर्ने ग्रुपबाट केही सूचना लिक भएर यो माइतिघर काण्ड समेत खोतलिने अवस्थामा चाहिँ जाने भयो होइन।
हिलो छ्यापिहाल्यौँ रवि लामिछानेलाई भन्ने भयो,
त्यसो हुँदा यो पहिल्यै एउटा चाहिँ तुरुप फालिदिइहालौँ भनेर
तुरुप फालिदिउँ, कसैको सुझाव सल्लाह आयो उनले त्यो गरे।
अनि हावामा गर्ने भने क्या। अनि त्यही भिडियोमा अडियो हालिदिए भए पनि त हुन्थ्यो नि ल, उनीले बोलेकोमा पनि ल सुन्नुहोस् भनेर हुन्थ्यो नि त, त्यही भए पनि हो कि क्या हो भन्ने त हुन्थ्यो नि।
ए ल सुन्नुहोस् भने त एक्सक्लुसिभ हुन्थ्यो होइन। अनि
त्यसकारण यो चाहिँ सामाजिक रूपमा चाहिँ असत्य आरोप चाहिँ माननीय गृहमन्त्रीमाथि लाग्यो। अब यो त त्यो कानुनअनुसार सम्भवलाई पनि कारवाही हुनुपर्छ।
हो,
त्यसो भए तपाईँले पनि मसँग अडियो छ, जनक यस्तो हो भन्दै भयो, तपाईँले पनि जसले जसलाई आरोप लगाइदिए पनि हुन्छ।
अनि पैसा माग्न सजिलो हुन्छ होइन।
अनि पैसा माग, यसले यहाँ मलाई यसो गर भनेर जे भन्दै पनि भयो, कुनै तथ्य चाहिँदैन, कुनै आधार चाहिँदैन
हो, द्वन्द्व हिँड्दाको त पराकाष्ठ नाग्ने भन्थ्यो यसो भयो भने त कसैलाई सिध्याउन खोज्ने,
होइन। जसलाई जे मन लाग्यो त्यही बोल्न त पाइएन नि। बोल्ने पनि विधिको कानुनको लिगल फ्रेमभित्र सामाजिक मर्यादाको अधीनमा बसेर बोल्न पर्यो नि।
अपराध गर्दै हिँड्ने।
जे पायो त्यही, जे मन लाग्यो त्यही, रिस उठिया भएर जसलाई गाली गर्दै पनि हुन्छ
अब अरू सम्भव सिरुयाले जसरी 6-7 मिनट बोले होइन, त्यहाँ फेसबुकमा भिडियो सामग्री जारी गरे, त्यहाँ अरू अरू तपाईँले उठाउन चाहेको उनले जुन ढङ्गले आफ्नो बुवा चाहिँ निर्दोष छ भन्ने तरिकाले आफ्ना कुराहरू राखे, त्यसमा तपाईँ कतिको कन्भिन्स हुनुभयो चुडाक सर?
होइन। त्यो सम्भवजीका कुरामा कतै त्यो फेद न टुप्पोको कुरा हो होइन। त्यो मैले दुई पटक सुने, न फेद छ न टुप्पो छ क्या।
होइन, उनको बुवाले नागरिकता जन्मसिद्ध आधार वंशजको नागरिकता पा भने चाहिँ जस्तो उनको दाईहरूले नागरिकता पाउँदा चाहिँ बुवाले अथवा सम्भवको हजुरबुवाले नागरिकता पाएको थिएन, तर बुवाले सम्भव सिरुवाको हजुरबुवाले नागरिकता पाइसकेपछि अनि सम्भवको बुवा चाहिँ यही देशमा जन्मे भएर जन्मसिद्ध आधारमा वंशको नागरिकता पाए भन्ने हो।
उनको बुबा निर्दोष, पहिलो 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 जनकजी यसो हो, त्यो उहाँहरूका विषयमा सारा मिडियाले सबै कुरो छताछुल्ल छ्याङ्ग छ क्या। यो चाहिँ आँखा हेरेको मात्रै होइन, आँखै च्यातेर हेरे जस्तो भइसक्यो।
हो,
तीनवटा त नागरिकका फरक फरक नम्बर, त्यो फरक फरक सरकारी डकुमेन्टमा भएको यो सबै चाहिँ जग जाहेर छ।
जगजाहेर छ।
अब यसमा थप केही भन्नै परेन। अब रह्यो अदालतले यो विषयलाई हेर्दैछ, अदालतले फाइन्ड आउट गर्छ। अब सम्भवले बयानबाजी गर्नु नै बेकार हो क्या, यो केटाकेटी कुरा हो क्या।
अनुसन्धान त भइरहेछ नि।
सम्भवले आफ्नो बाउको सफाइ दिने हो, राज्यले अब त अदालतबाट सफाइ पाउनुपर्छ, राज्यको निकायबाट सफाइ पाउनुपर्छ कि कैलाश सिरैयाले चाहिँ गलत होइनन्, उनको नागरिकता ठिक हो भन्ने।
हो, कैलाश सिरुवाको नागरिकता बारे त अहिले अनुसन्धान अगाडि बढिरहेछ नि।
अब राज्य अहिले
अब उनलाई वंशको नागरिकता दिने र प्रतिलिपि दिने भनेर त पक्राउ विरुद्ध जारी भइसकेको छ।
सार्वजनिक भएका अब उनी नागरिक पनि अर्काको पछि ल्याएर चाहिँ यो सबै ताण्डव गर्दैछन् क्या। त्यसकारण एउटा झुट ढाक्न हजार झुट बोले जस्तो होइन, चुपचाप बसेर राज्यको निकायले
होइन, सम्भवले त के भन्यो भने कैलाश सिरुवा विरुद्ध उजुरी नागरिकता कृत्य गरेको उजुरी दिन पनि रासोपै कार्य त रवि लामिछाने ठाडो निर्देशनमा उजुरी दर्ता गर्नलाई। अर्को कुरा तपाईँलाई थाहा छ, तपाईँ हामीले नागरिकता लिँदाखेरि होइन मेरो नम्बर कहीँसँग मिल्यो मिलेन भनेर ट्याली गर्छौँ र यस्तो कुरा पनि गर्ने हो। अर्को कुरा त्यो शिवजी साहु तेली भन्नेको नम्बर चाहिँ मेरो बुवाकै नम्बरसँग मिल्छ भनेर कसले खोज्यो? हेर्नुहोस् त, कसरी यस्तो अपराधको कुराहरू बाहिर आयो, किन गर्यो यो भन्ने तरिकाले पनि प्रश्न उठाउनु भयो उहाँले।
होइन, यो सबै कुतर्क हो क्या, यो सबै कुतर्क हो। त्यसो हुँदा उहाँको त्यो हिमालय इन्सुरेन्सको नागरिकता नम्बर पनि मिल्दैन, अर्कोको पनि मिल्दैन। कम्तीमा नागरिकतामा जारी भएको मिति हुन्छ, जारी गर्ने अधिकृतको सही हुन्छ, त्यहाँसम्म छैन।
हो हो,
अनि यति फटा कुरो गर्ने, सम्भवले दिया हो उसको बाउलाई नागरिकता, यसो यसो हो भन्नलाई छोराले बाउलाई दिन्छ नागरिकता, यो होइन नि।
अनि हो हो हो,
त्यसकारण यो पनि सम्भवको कुतर्क हो। त्यसकारण अब गृहमन्त्रीको अडियो थियो भने यदि त्यो अडियो र डकुमेन्ट माननीय गृहमन्त्रीजी रवि लामिछानेज्यूले त्यो बोलेका थियो भने नि, गृहमन्त्री हुनुभन्दा अगाडि चाहिँ रवि लामिछानेको सभासद पनि दोस्रो पटक खोसिसकेका हुन्थ्यो क्या, कान्तिपुरसँग त्यति डकुमेन्ट थियो भने।
आजसम्म यत्रो सहकारीको बारेमा यति धेरै समाचार कभर गरिरहनु पर्दैन थिएन, श्रृङ्खलाबद्ध समाचार लेखिरहनु आवश्यक थिएन होइन?
त्यो अर्थै थिएन क्या, अर्थै थिएन।
त्यति नै बेला सकिसक्थे रवि लामिछाने होइन?
त्यति नै बेला सकिसकेका हुन्थ्यो, त्यति नै बेला सकिसकेका हुन्थ्यो होइन।
एक तुरुकले नै हजारौँ तीरले घोचिसक्थ्यो त्यति बेलै,
अनि नेपाली काङ्ग्रेसका टन्न माननीयहरू भेला पारेर सिरैयाले मिटिङ गर्नु पर्दैन थियो।
त्यो आवश्यकै थिएन होइन?
माननीयज्यूहरू मलाई सहयोग गर्नुहोस्, कान्तिपुर खडा भएर उभिन्छ, भित्रभित्र सबै साजिस रहेछ भन्ने कुरा बुझिएन भने।
अनि
त्यसो हुँदा सहकारीमा अहिले यही सुदर्शन र के अरे सूर्य दर्शन र सुप्रिम सहकारी मात्रै घोटाला भएको हो,
सूर्यदर्शन र सुप्रिम त्यही 1-2 अर्ब मात्रै हो त, 200 अर्बको कुरा चाहिँ
त्यो 1-2 अरब मात्रै घोटाला भएको हो। त्यसकारण यहाँ त 3 खरबको कुरा छ क्या, 3 खरब, 3 खरबको कुरा छ,
300 अर्ब, 3 खर्ब। अनि अनि
14-15 अरबको कुरा त एउटै सहकारीले गरेको छ नि।
अनि अनि हो।
अनि शिवशिखर सहकारीकै 9 अरब कि कति छ
अहिले 8 अर्ब अपचलन गर्ने कान्तिपुर र पशुपति सहकारीका सञ्चालक डिबी लामाहरू पक्राउ परे।
होइन? ऊ सिबी तामाङहरूकै चाहिँ पशुपति सहकारी लगायतको 8-9 अरब छ भनेपछि 14-15 अरब त अर्को कुन सहकारीको छ।
अनि
त्यसो हुँदा यहाँ त खरबको कुरा छ क्या, अरबको कुरा होइन।
हो, अनि हो,
भनेपछि अनि त्यही रवि लामिछानेले गरो सकियो भन्ने राज्यको ड्युटी त्यहाँ त्यो समग्र सहकारीको छानबिन गर्दा रवि लामिछानेजी पनि त उम्किने ठाउँ छैन नि त होइन।
अनि अनि हो।
त्यस कारण त्यो पर्टिकुलर एउटा केसमा उछाल्न जरुरी छैन क्या। प्याकेजमा समग्र सहकारीमा भएको व्यथितिलाई नियन्त्रण गर्न राज्यले कस्तो कानुन बनाउने हो, कहाँबाट अनुसन्धान सुरु गर्ने हो, कति समय लाग्ने हो, त्यो सहकारीमा नागरिकको बचत अपचलन गरेको विषयलाई, दुरुपयोग गरेको विषयलाई, ठगी गरेको विषयलाई पूर्णतः फिर्ता दिने गरी निरूपण गर्न के के चाहिँ कानुनहरू बनाउनु पर्छ, त्यो निर्माण गर्ने संसदको काम होला। यी समग्र छानबिन गर्ने 6 महिनाभित्रमा सारा नागरिकको चाहिँ समस्या हल गर्ने गरी विदेश भागेका ठगहरूलाई समेत पक्राउ गरेर तिनको चाहिँ आफ्नो चाहिँ जिन्सी भौतिक सम्पत्ति बेचबिखन बन्द चाहिँ रोका राखेर राज्यले चाहिँ अनुसन्धान त त्यसरी पो गर्नु पर्यो त। यहाँ त सूर्य दर्शन र सुप्रिम रवि लामिछाने यो चाहिँ कि त्यो गोठालाले बाँसुरी बजाए जस्तो गर्ने हो संसदमा। संसदहरूको पनि चाहिँ मलाई त त्यो कुरा ठिक लागेको छैन क्या। खरबौँ रुपियाँ नागरिकको चाहिँ अपचलन भएको छ, अनि त्यो प्याकेजमा न्याय दिने कुरा छैन। सबैको छानबिन गर्दा सुप्रिम र सूर्य दर्शनको छानबिन नगर्ने भने हो र, नगर्नु भने हो र।
तपाईँलाई थाहा छ नि अस्तिको संसद बैठकमा त के भयो भने माननीय एकजना सांसद नाम नलिउँ, अगाडि जानुभयो, रोस्टम जानुभयो, बोल्ने विषय अर्को छ, अर्कै विषय तयार भएर बोलिराख्नु भएको रहेछ। ओहो त्यो पो विषय रहेछ सभामुखज्यू, म पछि तयार भएर आउला भनेर हेर्नु छ संसदमा म के बोल्दैछु, के विषयमा छलफल हुँदैछ भन्ने पनि थाहा हुँदैन हाम्रो
अनि अझ मलाई त हेर्नुहोस् त्यो छानबिन समिति पनि यो भुलभुलैया पार्ने, यो अहिले यो जनताको तीव्र आक्रोशलाई मिनिमाइज गर्ने गर्दैछौँ भन्ने, यता राजनीतिक स्टन्ट गरिरहने, यता रासोपा रवि लामिछाने लगायततिर टारिरहने, अरू भ्रष्टाचारका केस पनि स्पेक चाहिँ छोपछाप पार्ने, सबै कुरो सेलाउँदै जाओस् अनि विषय डाइभर्ट गरेर झारा टार्ने।
माननीयज्यूहरूलाई। ए अहिले संसदीय छानबिन समितिको बारेमा तपाईँ ए ए ए झारा टार्ने मात्रै छानबिन समिति बनाउने होइन?
अर्कातिर अहिलेसम्म योभन्दा अर्को के भएको छ त ल, कुन कुन घटनामा न्याय पाए क्या?
होइन, गृहमन्त्रीज्यूले जस्तो अहिले बाल मन्दिरको जग्गा खानेहरू विरुद्ध पक्राउ पर्ची जारी गर्दा पक्राउ पर्न सकिरहेको छैन। अहिले कैलालीको टिकापुरमा 30 बिघा जमिन 600 कट्ठा जमिनमा आर्जु देउबा राणा पनि जोडिएको, उनले पनि खरिद गरेको भनेर बाहिर आइरहेको चर्चामा सिआइबीको टोली पनि गयो।
यो यस्तो हो क्या राजनीति
तर मैले 50,000 जग्गा किने भनेर आर्जुले भन्नुभयो। अब जम्मा 50,000 53 सालमा पाउँछै पाउँदैन, त्यो पनि अनुसन्धान होला।
होइन। नेपाल प्रहरीले नि, नेपाल प्रहरीलाई राजनीतिक हस्तक्षेप भएन भने हिन्द महासागरको गहिराइमा बसेको पनि 6 महिनाभित्र निकालेर ल्याउँछ अपराधी।
ए हो,
मलाई नेपाल प्रहरीसँग त्यति विश्वास छ होइन, नेपाल प्रहरीप्रति र नेपाल प्रहरीको अनुसन्धानप्रति त्यति विश्वास छ।
तपाईँ पनि कुनै न कुनै हिसाबको प्रहरी हुनुहुन्थ्यो।
तर चाहिँ राजनीतिक एक्सेस र राजनीतिक दाउपेच, राजनीतिक पहुँचले त्यो स्केप गरिन्छ। यी न्यु रोडमा कफी सपमा हिमालयन जावामा कफी खाँदै हुन्छ, प्रशासनले देख्दैन। अब के गर्ने अब त्यो
अब आर्जुको कुरा गगनै त्यत्रो बदनाम भयो होइन, प्याकको पैसा चाहिँ अब फिर्ता गरेको नगरेको भन्ने कुराहरू अहिले पनि एउटा चर्चाको विषय बनेको छ।
होइन त भने नि यहाँ थुप्रै थुप्रै त्यो किसिमका अपराधीहरू जुन भनौँ न राज्यले पक्राउ पुर्जी जारी गरेका मान्छे नभेटिने, हिमालयन जावामा कफी खाएर बस्छन्, तर नेपालको प्रशासनले भेट्दैन क्या।
अनि
त्यस कारण त्यो राजनीतिक प्रभावले हो क्या, त्यस कारण राजनीतिक प्रभावले हो।
हो होइन, रवि लामिछानेज्यू अब आइसके पछाडि त उहाँले यो ढङ्गको हिम्मत गर्न सक्नु पऱ्यो नि अब होइन?
होइन। अब त्यो होइन, अब त्यो गर्नु भएन भने अनि माननीय गृहमन्त्री रवि लामिछाने हाम्रो रवि दाई भन्नुको अर्थ चाहिँ के त?
होइन, उहाँ नत्र भने वैकल्पिक राजनीति शक्ति भनेर किन मान्ने हामीले?
अनि गर्नु पर्यो, त्यो नगर्ने भए त अनि त्यो पुरानै टोकरीमा हिँडेपछि अनि होइन, अनि रासोपासँग चाहिँ हामीले किन अपेक्षा गर्न पर्यो?
गगन आर्जुको पनि फाइल खोल्नु पर्यो, अब गर्नु पर्यो, पक्राउ गरेर अनुसन्धान अगाडि बढाउन आवश्यक छ भने पक्राउ पनि गर्नु पर्यो आर्जु गगनलाई। हो, अहिले जस्तो अब सम्भवको विषय कुरानी गर्दाखेरि चुनाव सर, सम्भवको विषय पनि यो विषयलाई ए फलानले आरोप लगाए सामान्य भन्ने हिसाबले एउटा मिडियाको हाउसको ओनर हो नि त उनी त होइन, त्यो हिसाबले यसलाई पनि हल्का ढङ्गले रवि लामिछानेज्यूले लिनुहुन्न होइन।
केही नगर्ने भए त के काम?
अब एक्सन जानु पऱ्यो नि, आफूलाई बदनाम गर्ने विरुद्ध त एक्सनमा जानु परेन कि सत्य हो भने उहाँले त हुन त प्रमाण ल्याउस् भन्ने चुनौती दिनुभएको।
त्यो हलुकासँग कान्तिपुरले गरेको, कान्तिपुर सञ्चार गृहको म्यानेजिङ डाइरेक्टरले सामाजिक सञ्जालमा बोलेको कुरा हो, अनि हल्का रूपमा लिने कुरा हो र त्यो हल्का रूपमा लिने कुरा होइन,
सामान्य मान्छेले यो विषय पनि अब रवि लामिछाने गम्भीरतापूर्वक लिएला नि त।
ल लिनुपर्छ। अब त्यो सम्भवले पनि त्यो कान्तिपुरको मर्यादा गरिमा इज्जत कायम गर्ने हो भने कैलाश सिरोहीको बारेमा कानुनी रूपमा एउटा निर्णय होला, त्यतातिर बहस नगरौँ, अब त्यो एउटा प्रक्रियामा गइसक्यो।
बाउको
तर सम्भव सिरोहिया भन्ने मान्छेले, कान्तिपुरको म्यानेजिङ डाइरेक्टरले सामाजिक सञ्जालमा त्यति हल्का भएर प्रस्तुत हुन मिल्छ?
हो, त्यही त।
हुन्थ्यो। अनि यो केटाकेटी कुरा हो क्या, सम्भव सिरोहिया केटाकेटी रहेछन्, के को म्यानेजिङ डाइरेक्टर?
हो,
अनि त्यो मिडिया हाउस चलाउनु सक्दैन यिनले।
ए एमडी हुन यो योग्यता पुगेको छैन भन्ने प्रमाणित भएन।
यो योग्यता देखिएन त। त्यो कान्तिपुर टेलिभिजनमा बजाउनु पर्थ्यो नि, उनको सञ्चार गृहको पत्रकारले बजाउँथ्यो नि त सूचनाको कुरा।
भन्नाले यस्ता अयोग्य मान्छेपछि कसरी एमडी भयो भन्ने लाग्यो तपाईँलाई?
अनि त्यो उनको अडियो भिडियोले त त्यही कुरा सङ्केत गर्छ नि त।
केटा आइडियाले जस्तो देखियो नि होइन।
त्यो बच्चाले तँ हेर म यता फर्केर सु गर्छु, तँ उता फर्केर सु गर, कसले परसम्म गर्ने भनेर त्यो बच्चाहरू कम्पिटिसन गर्छन् नि, त्यस्तै कुरा भएन। अनि सामान्य एउटा पात्रले भिडियोमा गीत गाए जस्तो गर्ने हो। कान्तिपुरसँग उसँग त्यो सूचना सम्भव सिरोहियासँग भएको सूचना भनेको त कान्तिपुर मिडिया ग्रुपसँग भएको सूचना हो नि त।
हो
अनि त्यो सूचना त चाहिँ रेडियो टेलिभिजन सबै सबै ठाउँ बजाउनु पर्थ्यो नि त अडियो त, अनि चाहिँ स्वाद आउँथ्यो क्या।
हो।
त्यो छैन अनि बाहिर भने
अब अन्त्यमा आइसक्यो चुनाव सर, जस्तो अब सोमबार अब जेठ 28 गते सर्वोच्चमा रवि लामिछानेको विषयमा सहकारीको रकम ठगी गरेको विषयमा सर्वोच्चमा रिट परेसँगै उनको सुनवाई 28 गते तोकिएको छ। यो भिडियो प्रसारण गर्दा आज पनि हुनसक्छ, अब अहिले बोलिरहेको केही घन्टा पछाडि उनको बारेमा केही न केही सुनाइ होला। के लाग्छ अब गृहमन्त्री रवि लामिछानेको पद निलम्बनमा पर्ला, उनी बर्खास्तीमा पर्ला, अथवा सर्वोच्चले के ढङ्गको फैसला अथवा सुनवाई गर्न सक्ने सम्भावना तपाईँले देख्नु भएको छ? किनभने कतिपयले पदै जान्छ रविको भनिराख्दा, कतिपयले प्रमाणै छैन उनलाई अब फसाउने मात्रै काम गरेछ, यसो प्रमाणहरू हेर्दा केही देखिन, खालि बदनाम मात्रै भइरहेछ, केही पनि हुँदैन उनलाई भन्ने पनि चर्चा गरिरहेको छ। तपाईँको एङ्गलबाट भन्दा के भन्नुहुन्छ?
होइन। अब सार्वजनिक पदमा मोरल इथिक्सको कुरा गर्नुहुन्छ भने सार्वजनिक पदमा बहाल रहेको मान्छेलाई अदालतमा मुद्दा चल्यो भने त्यो राजनीतिक तहबाट त अस्ति नै राजीनामा दिनुपर्ने हो, त्यो कसैले माग गर्नुपर्ने
होइन, तर यस्तो नि त, कैलाश सिरे पक्राउ पर्ने साथ अनि त्यता रिट दर्ता गर्न आदेश दियो, यो त कुनै सेटिङ जस्तो देखियो नि त भन्ने कुरा पनि त छ नि त।
होइन। त्यो सेटिङ होला जे होला होइन, न्यायिक कानुनी प्रिन्सिपलको कुरा क्या, सुन्नु न, मोरल इथिक्सको कुरा गरेँ मैले।
अब कैलाश सिरियाको न्यायालय क्षेत्रमा जतासुकै हस्तक्षेप भन्यो, यता कैलाश सिरिया पक्राउ हुनु, सर्वोच्च रिट दर्ता गर्न आदेश हुनु।
नैतिक मूल्यको राजनीति हुन्थ्यो भने त्यो हुनु पर्थ्यो। नेपालमा नैतिकताको राजनीति छैन हेर्नुहोस् होइन।
हो हो
त्यसो हुँदा राजीनामा दिइहाल्नु पनि परेन। अब रिस उठेर कसलाई केमा एउटा मुद्दा हालिदिएला, मुद्दा दर्ता होला, अब राजीनामा दिँदै हिँड्दा पनि साध्यै लाग्दैन हाम्रो जस्तो मुलुकमा।
हो।
त्यस कारण अब अदालतले तथ्य र प्रमाण पुग्यो भने उहाँमाथि कुनै कुरा भयो भने अब निलम्बन के गृहमन्त्रीबाट राजीनामा दिएर हिँड्नुपर्ने अवस्था हुनसक्छ होइन।
तर आजको दिनसम्म हेर्दाखेरि तपाईँलाई के लाग्छ त, उनको पद जोगिने सम्भावना कतिको छ अथवा त्यो विषयमा कस्तो सुनाइ आउला?
अब अदालतको विषय होइन, अब न्यायालयको यस्तो के न्यायालयको गर्भभित्रको विषयमा ठोकुवा गर्न सकिँदैन नि त। यहाँ अहिले एउटा प्रेडिक्सन गरौँला होइन, भोलि रिजल्ट अर्को होला। त्यस कारण गर्भभित्रको कुरामा चाहिँ बोल्न उचित हुँदैन क्या।
जे होस्, अदालतले सही कानुनको व्याख्या गरेर उपयुक्त निर्णय गर्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
राम्रो होइन, न्यायिक निर्णय अदालतले, सम्मानित सर्वोच्च अदालतले दिन्छ भन्ने कुरामा म पूर्णत विश्वस्त छु होइन।
हो हो।
कानुन तथ्य प्रमाणका आधारमा न्यायिक निर्णय अदालतले गर्छ भन्ने कुरामा म ढुक्क छु।
हो।
अब न्यायिक निर्णय हुँदा उहाँले गल्ती गरेर छ भने उहाँ दण्डित हुने फैसला हुनसक्छ, होइन, निर्णय आउन सक्छ।
हो।
उहाँले गल्ती गरेका छैन भने न्याय पाउने फैसला आउन सक्छ। त्यसो हुँदा अदालतले जे छ न्याय दिन्छ भन्ने कुरा हो।
हस्, धन्यवाद चुनाव सर, यो महत्त्वपूर्ण कुराकानीको लागि।
हस्, धन्यवाद, नमस्कार।